सेवारो नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको धेरै लामो समय पछाडि तयार हुँदै गरेको मेरो भ्लगमा। साथीहरु, म पहिले काठमाडौँबाट फर्किएपछि चाहिँ म बिरामी भएको कुरा तपाईहरुलाई जानकारी गराएको थिएँ। बिरामी भएपछि चाहिँ बिरामी भएको कारणले गर्दाखेरि भ्लग निकै ग्याप रह्यो। अबदेखि चाहिँ निरन्तर तपाईहरुको लागि भ्लग बनाउनेछु भनेर मैले तपाईहरुलाई भनेको थिएँ साथीहरु। तर सोचे जस्तो भएन। त्यस पछाडि पनि त्यति सन्चो नभएको जस्तो भइरह्यो, एकदम अलसपन। त्यस पछाडि मेरो कामहरू ज्यादा भयो, अरू अरू धेरै कामहरू भयो। साथीहरू, मैले मोरङ छोडेँ, मोरङ छोड्नुपर्ने भयो। मोरङ छोडेर चाहिँ म अहिले चाहिँ काठमाडौँ उपत्यकातिरै छु। काठमाडौँ उपत्यकाको कुन ठाउँमा छु भन्ने कुराहरू चाहिँ बिस्तारै आगामी मेरो चाहिँ भिडियोहरूमा जानकारी गराउनेछु साथीहरू तपाईँहरूलाई। यहाँ एकदम हावा चलिरहेको छ, आवाज त्यति स्पष्ट नहुन सक्छ किनभने मैले माइक पनि बोकेको छुइनँ। म चाहिँ यतिखेर यहाँ एउटा खुल्ला चौरमा छु, यहाँ अलिकति चौर छ, यहाँ वरिपरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँको वरिपरिको घरहरू छ। यहाँ यो चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ तपाईँहरू अनुमान लाउन सक्नुहुन्छ। अहिले चाहिँ अनुमान मात्रै लाउने हो तपाईँहरूले, किनभने म अलिक पछाडि म भन्ने छु तपाईँहरूलाई म यहाँ किन छु, के गर्दैछु, के को लागि यहाँ छु भन्ने कुराहरू तपाईँहरूलाई म जानकारी गराउनेछु साथीहरू। आज चाहिँ निकै गर्मी छ काठमाडौँ उपत्यकामा, अरू दिनको भन्दा। यो चाहिँ जहिले चाहिँ म काठमाडौँ उपत्यका छिरेँ त्यतिखेर निकै चिसै थियो र आज चाहिँ निकै गर्मी छ साथीहरू। गर्मीको बावजुद पनि म तपाईँहरूको लागि चाहिँ यहाँ के भन्छ भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु साथीहरू। अब यो घरको छतमा, यति अग्लो अग्लो घरको छतमा माथि चढेर चाहिँ भ्लग बनाउँदाखेरि अति राम्रो हुन्थ्यो नै, तर दुःखका साथ भन्नुपर्छ ती घरहरू मेरा होइनन् र त्यो घरको छतमा चढ्ने अनुमति मलाई छैन। त्यसकारण चाहिँ यो खुला चौरमा आएर बनाउँदैछु, जानकारी गराउँदैछु म चाहिँ काठमाडौँ उपत्यकामै छु है साथीहरू भनेर। तर कतिले चाहिँ थाहा पाइसक्नुभयो होला तपाईँहरूले क्या यो बिल्डिङलाई देखेपछि। यो चाहिँ निकै ठुलो बिल्डिङ छ, यहाँ थाहा पाइसक्नु भएको छ, जसले थाहा पाउनु भएको छ यो चाहिँ उपत्यकाको यो ठाउँ हो भनेर चाहिँ कमेन्ट गरिदिनु होला साथीहरू। र अब चाहिँ तपाईँहरूको लागि म निरन्तर भ्लगहरू बनाउनेछु, मेरो आफ्नो गतिविधिहरू प्रस्तुत गर्नेछु तपाईँहरूको लागि। मैले भनिहालेँ, मैले मोरङ छोडेँ। मोरङमा म बुङ्गुर पालन व्यवसाय गर्दै थिएँ। त्यो कुरा तपाईँहरूलाई थुप्रै साथीहरूलाई अवगत छ साथीहरू। मैले बुङ्गुर पालन व्यवसाय सम्बन्धी विभिन्न खालको जानकारीहरू तपाईँहरूलाई दिँदै आएको थिएँ, जानकारीहरू गर्दै थिएँ। अब उपरान्त चाहिँ म त्यस्ता कृषि सम्बन्धी भनेको बुङ्गुर पालन व्यवसाय सम्बन्धीको जानकारीहरू दिन नसक्ने भएँ साथीहरू, किनभने मैले बेलबारी छोडेँ, मोरङ छोडेँ। मोरङ छोडेर म काठमाडौँ उपत्यका प्रवेश गरेँ साथीहरू। प्रवेश गरेँ र काठमाडौँ उपत्यकामा म के गर्छु, के गर्दैछु भन्ने कुराहरू चाहिँ मैले अघि नै भनिसकेको छु। आगामी दिनहरूमा, आगामी भ्लगहरूमा म तपाईँहरूलाई जानकारी गराउने नै छु साथीहरू। तपाईँहरू धैर्य गरिदिनु होला, धैर्य गरेर मेरो भ्लगलाई निरन्तर हेरिरहनु होला, माया गरिरहनु होला साथीहरू। निकै भ्युवर्सहरू वाच टाइम निकै कम हुँदै गएको छ, हप्ता दिन जति भिडियो नहाल्दाखेरि पुरानो भिडियोहरूबाट मात्रै निकै कम हुँदै गएको छ। त्यसैले अब चाहिँ म निरन्तरता दिनेछु साथीहरू, तपाईँहरू मात्र हेरेर साथ दिनुहोला। अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ त्यस्तो के भन्छ मनोरम दृश्य केही पनि छैन तपाईँहरूलाई देखाउनको लागि साथीहरू। त्यही भएर म यता परतिरसम्म जान्छु भन्दा पनि यहीँ उभिएर कुरा गर्छु होला। बाटो छ यहाँ, बाटोको छेउमा यहाँ खोला छ। र मैले मोरङ किन छोड्नु पर्यो, बुङ्गुर पालन व्यवसाय किन छोड्नु पर्यो भन्ने कुराहरूको बेली विस्तार पनि आगामी भिडियोहरूमा नै तपाईँहरूलाई जानकारी गराउनेछु साथीहरू। मैले भनिहालेँ, बङ्गुर पालन व्यवसाय सम्बन्धीको जानकारीमूलक भिडियोहरू चाहिँ अब उपरान्त कमै आउनेछन्, आउन सक्छन् कतै कतै यता कताको मेरो चाहिँ घुमघामको क्रममा त्यस्तो ठाउँहरू भेट्यो भने म तपाईँहरूलाई त्यो ठाउँहरू देखाउनेछु। त्यसबारे केही छोटो त्यहाँको व्यवसायीहरूसँग बसेर कुराकानी गरेको भिडियोहरू बनाउनेछु। तर अब आफैले चाहिँ व्यवसाय गरेर चाहिँ आफ्नो अनुभवसहितको चाहिँ अब चाहिँ आउने छैनन् साथीहरू। म काठमाडौँ उपत्यका प्रवेश गरे तापनि यहाँ पनि मैले कृषि सम्बन्धी नै काम चाहिँ गरिरहेको छु, तर त्यस्तो चाहिँ के भन्छ पशुधन चाहिँ होइन, अन्य कृषि सम्बन्धी नै काम चाहिँ गरिरहेको छु साथीहरू। एग्रिकल्चर सम्बन्धी भनौँ, यस्तो काम गरिरहेको छु। म त्यसको जानकारीहरू आगामी भिडियोहरूमा दिने नै छु। मैले बारम्बार भनिरहेको छु साथीहरू, प्रत्येक शब्द शब्दमा त्यो कुराहरू, प्रत्येक प्रसङ्गहरूमा त्यही कुरा दोहोऱ्याइरहेको छु साथीहरू। तपाईँहरू चाहिँ प्रतीक्षा गर्नुहोला, धैर्य गर्नुहोला, हेरिदिनु होला साथीहरू भन्दै आजको मेरो यो छोटो मेरो आफ्नो बारेमा तपाईँहरूलाई जानकारी दिँदै तयार पारेको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। निरन्तर हेर्दै गर्नुहोला। म निरन्तर भिडियो बनाउँदै जानेछु तपाईँहरूको लागि साथीहरू, केवल तपाईँहरूको लागि। अन्त बिदा चाहन्छु। सेवारो, नमस्कार।